मैनबत्ती चाहिँ हात आउने रे, अनि टर्च चाहिँ नहुने।
अनि
ए उनीहरूको पनि त तिमीहरूले अघि जस्तै गोस्ट त्यो करेन्सी छ नि, त्योसँग धेरै छैन होला नि त, त्यही भएर मनबत्तीमा मात्र अड्किरह।
अनि मेनबत्ती त दसैँमा म चाहिँ एउटा यत्रो वर्षदेखि त अनि त्यो कमाइ होला नि, इन्टर्न गरेर पैसा
कमायो होला नि।
एउटा मनबत्ती
आउँदैन होला। इन्टर्नहरूले पैसा पाउँदैन मलाई थाहा, तर फिल्डमा आइसकेपछि त एक दुई वर्ष त घोष गरेपछि बढ्न सक्छ नि त उसको तलब।
त्यो नि हो, तर अनि अरूहरू त
होइन, गोल्ड करेन्सी अलिकति एक्सपेन्सिभ होला नि त, इन्फ्लेसन अहिले नेपालमा यहाँ पो यता।
त्यो नि हुनसक्छ। इन्फ्लेसन आयो होला त्यता। त्यो यस्तो नि फेरि अर्को नि हुनसक्छ, त्यो व्यापारीहरू मरेर गएपछि ए व्यापार नगर्ने भनेर छोडे नि हुनसक्छ क्या।
अनि त्यसपछि अब त्यहाँ पनि इलिगल आउने होला। अनि जो
त्यो इलिगलै पनि हुनसक्छ होइन। तिमीले के थियो थप्नु थियो यसमा?
के लेभलको बक्ची चलिरहेको गोल्ड करेन्सी के हो?
नभए नि त्यो नभए नि त्यो त्यत्रो फिल्महरू त गराएको थियो नि, त्यहाँबाट नि अलिकति अँ।
अँ त्यो फिल्ड वर्कको करेन्सी त आउनु पर्ने हो नि त, त्यो पनि एउटा चाहिने कुरा हो कि।
होइन, त्यो ट्रान्सफर यस्तो यस्तो हुन्छ,
जस्तै एनाबेल त रिचेस्ट होला अहिले, पार्ट 1 पार्ट 2।
अति ऊ नि छ त, नुन
अँ चक्की
करेन्सी वायर ट्रान्सफर गर्न
कि नन भन्ने छ नि।
नन पनि छ।
अलिकति मिलेन होला क्या,
ऊ अझै अनि।
कस्तो?
Currency wire.